नमस्ते, राधे राधे। कस्तो खुट्टा भएको व्यक्ति अत्यन्तै भाग्यमानी हुन्छ त? आउनुहोस् यो विषयमा चर्चा गरौँ। यदि कसैको खुट्टा यहाँ देखाए जस्तै यो एरिया यदि पसिना नआउने टाइपको, पसिना नआउने गुलाबी कलरको औँलाहरू एकदमै एक आपसमा चाहिँ छोइएको जस्तो हैन, एक आपसमा जोडिएको औँलाहरू र तलकोदेखि लिएर माथिसम्म यसरी मोटो हुँदै हुँदै ठुलो हुँदै हुँदै गएको बुढी औँलासम्म र नछुटिएका औँलाहरू छन् र यस्तै धेरै यिनी भित्रका नसाहरू देखिँदैन, नर्मल छ र हड्डीहरू कम देखिन्छ, एकदमै मासुले भरिएको खालको खुट्टाहरू छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। यस्ता व्यक्तिहरूले राजपद प्राप्ति गर्छन् भनेर पनि भनिन्छ। शरीरभन्दा आफ्नो आफ्नो अरू शरीरमा भएका अङ्गहरूभन्दा पनि अलिकति ठुलो आकारको तपाईँको खुट्टाका पैतलाहरू देखिन्छ भने त्यो अत्यन्तै राम्रो मानिन्छ। त्यस्तो अवस्थामा व्यक्तिको आयु पनि लामो हुन्छ, व्यक्तिको मान सम्मान इज्जत पनि एकदमै राम्रो हुँदै जानेछ, व्यक्तिको ठुलो ठुलो पदमा पुग्ने सक्ने सम्भावना पनि एकदमै धेरै रहन जान्छ, उच्च पद प्राप्तिको योग बन्न जान्छ, ठुला ठुला व्यक्तिहरूको लिङ्क हुन जान्छ, ठुला ठुला व्यक्तिहरूसँग उठबस रहन्छ। यस्ता व्यक्तिहरूको अत्यन्तै धेरै राम्रो साइन मानिन्छ। अझ खुट्टा गुलाबी कलरको छ भने र नङहरू गुलाबी टाइपका नङहरू छ र नङ पनि गोलाकार टाइपको या त लम्बाइ लिएर बनेको नङहरू छ खुट्टाको भने यो अत्यन्तै राम्रो मानिन्छ। सामुद्रिक शास्त्रहरूमा पनि यसको बारेमा सुरुमै वर्णन गरिएको छ, यो अत्यन्तै राम्रो साइन हो भनेर पनि भन्न सकिन्छ। यस्ता व्यक्तिहरूले चाहेको चिजहरू पुरा गर्छन्, चाहेको इच्छाहरू पुरा गर्ने गर्छन्। यो पनि एक प्रकारको राजयोग प्राप्ति छ भनेर पनि बुझ्न सकिन्छ। अब त्यस्तै ठ्याक्कै विपरीत उल्टो, अब कसैको खुट्टाहरू का औँलाहरू बाङ्गा टिङ्गा परेका हैन, एक आपसमा नमिलेका, कोही यो कान्छी औँला ठुलो अनि बिचको औँला सानो अनि फेरि अर्को औँला ठुलो, त्यस्तो कन्डिसनका औँलाहरू यदि छ भने त्यो त्यति राम्रो मानिँदैन। या त यो बुढी औँलाबाट यसरी आएको हड्डीहरू निक्लिएको, यस्तो खालको हड्डीहरू निक्लिएको छ भने यो पनि त्यति राम्रो मानिँदैन भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। यो हुन पनि 100% राइट हो। अनि यदि कसैको यो भाग, यो तलुवातिर, यो तलतिरको भाग हुन्छ नि, यो भाग यदि बढी उठेको छ र ओल्लापट्टिदेखि पल्लापट्टि प्रकाशहरू छिर्छ यदि लेडिजहरूको भने त्यो राम्रो मानिँदैन, त्यो पनि नराम्रो साइन हो भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यस्ता व्यक्तिहरूको बोली रुखो हुने गर्छ, जसको पनि यो तलतिरको भागबाट ओल्लापट्टिदेखि पल्लापट्टि यो लाइटहरू छिर्ने गर्छ टेकेको अवस्थामा। यस्ता व्यक्तिहरूले बोलेको कुराहरू लाग्ने हैन, नराम्रो नराम्रो घटनाहरू घट्ने, जे बोल्यो त्यही पुरा हुने र अलिकति बोल्दाखेरि पनि ठुलो स्वरले बोल्ने, उच्च स्वरले बोल्ने खालको कन्डिसन रहन जान्छ। यो त्यति राम्रो मानिँदैन। अब लेडिजको खुट्टामा यदि यो बिचको औँला अलिकति ठुलो छ भने यस्ता व्यक्तिहरू अलिकति हिम्मतिलो र आँटिलो स्वभावका हुने गर्छन् हैन। दुईवटै यो औँलाहरू ठुलो छ भने यस्ता व्यक्तिहरू जिद्दी स्वभावका अत्यन्तै धेरै रहने गर्छन्, जस कारणले गर्दा बन्न थालेका कामहरू र कुराहरू पनि नबन्ने खालको कन्डिसन रहन जान्छ। त्यो भएर यो पनि त्यति राम्रो मानिँदैन। यो लेडिजको खुट्टाको औँलामा छ भने कुनै केसमा राम्रो पनि रहन्छ र कुनै केसमा नराम्रो रहन जान्छ। त्यस्तै अब केटाहरूको केसमा या जेन्ट्सको केसमा यदि यो औँला एकदम ठुलो छ भने यस्ता व्यक्तिहरू आँटिलो स्वभावका हुने गर्छन्, कुनै पनि कार्यहरू एकदमै सक्षम तरिकाले गर्ने गर्छन्, जस कारणले एकदमै राम्रो फाइदा उनीहरूले प्राप्त गर्ने गर्छन्। यो अत्यन्तै राम्रो साइन मानिन्छ। यो औँला यदि टपमा छ भने यस्तो पुरुषको लागि अत्यन्तै राम्रो मानिन्छ। अब कसैको यो एकदमै धेरै नसा यहाँ देखाए जस्तै नसाहरू धेरै जेलिएको हैन, धेरै यहाँ रौँहरू मात्रै आएको हैन, त्यस्तो कन्डिसन छ भने यदि पुरुषहरूको खुट्टा त्यो त्यति राम्रो मानिँदैन। अब थोरै थोरै रौँहरू त आउने भइहाले, तर एकदमै पुरा रौँले भरिएको छ हैन, औँलाहरू चाहिँ एकदमै नमिलेको औँलाहरू छ है, त्यस्तो कन्डिसन छ र यहाँ यो नसाहरू एकदमै धेरै छ अनि यो खुट्टा सानो छ भने त्यो त्यति राम्रो सङ्केत मानिँदैन। त्यस्तो अवस्थामा व्यक्तिलाई दरिद्रीले छुन्छ भनेर भनिन्छ। त्यस्तो अवस्थामा व्यक्तिलाई सम्पत्तिको कमी रहन्छ, सधैँ मागेर खाने गर्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ।
यो त्यति राम्रो मानिँदैन। यो धन सम्पत्तिहरू विनाश हुन्छ, नाश हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। र सबै कुराहरू मिल्नै पर्छ, एउटा दुईटा कुराले फरक पार्दैन। अब औँलाहरू कसैको एकदमै छोटो छ, नङहरू पहेँला नङहरू छ भनेपछि पनि त्यो त्यति राम्रो मानिँदैन, त्यो पनि एकदमै नराम्रो साइन हो। यदि खुट्टाका नङहरू कसैको पनि एकदम पहेँला नङहरू छ भने त्यो राम्रो मानिँदैन है, त्यो भनेको बिरामी निम्त्याउने स्वभावको कन्डिसन रहन जान्छ। त्यस्ता व्यक्तिहरूमा किडनीको समस्याहरू रहन जान्छ। त्यस्ता व्यक्तिहरूमा हेल्थ इस्यु आएको आइ आएको आइ गर्न सक्छ। हेल्थको कारणले गर्दा नै पैसा खर्च हुने, दरिद्रीले छुने योग रहन जान्छ। यो त्यति राम्रो मानिँदैन पहेँलो नङहरू भएको। यदि ब्ल्याक नङ छ भने पनि समयमा चेकअप गराउनुपर्छ। यदि पहिलेदेखि नै जन्मजातै ब्ल्याक छ भने त्यो छुट्टै पाटो रह्यो। यदि पछिको अवस्थामा यदि नङको यहाँनिर लामो लामो ब्ल्याक धर्साहरू देखिन थाले, नङ कालो हुन थाल्यो भने त्यस्तो अवस्थामा हेल्थ चेकअप छिटै गर्नुपर्छ। यस्तो अवस्थामा क्यान्सरको सम्भावना पनि बढिरहन जान्छ, कुनै न कुनै इन्फेक्सनको सम्भावना बढिरहन जान्छ। अब चोटपटक लागेको खण्डमा कालो हुने छुट्टै कुरा रह्यो। यदि नर्मल्ली त्यस्तै हुँदाहुँदै कालो फिल भइरहेको छ हैन, कालो देखिन थाल्यो भने त्यो अलिकति राम्रो मानिँदैन। विशेष गरिकन यदि यो कुर्कुच्चाको यो भाग एकदमै धेरै तपाईको ठुलो छ भने पनि त्यति राम्रो मानिँदैन हैन। यस्ता व्यक्तिहरूले जहाँ हो ठक्करै खाने, जहाँ हो ठक्करै खाने, जे काम गर्दाखेरि नबन्ने त्यो खालको कन्डिसन रहन जान्छ। हुन त हस्तरेखाबाट पनि राम्रोसँग हेर्न सकिन्छ, खुट्टाको त्यति 100% एक्युरेसी चाहिँ हुँदैन। एउटा सिम्टमहरू हजुरले चाहिँ यस्तो यस्तो कन्डिसन भयो भने यस्तो हुन्छ है भन्ने खालको नलेज मात्रै हजुरले प्राप्ति गर्ने हो, गेन गर्ने हो। अब यस्तो खालको छ भने यो पनि त्यति राम्रो मानिँदैन, राजयोग प्राप्तिको योग यो पनि हुँदैन। यस्तो अवस्थामा यो हड्डी ठुला भएको अवस्थामा कि खुट्टा पनि ठुला हुन पर्यो कि पनि एकदम धेरै चौडाइ लिएर बनेको खुट्टाहरू छ भने त्यो राम्रो भयो, हड्डी ठुलो भए पनि। तर सानो खुट्टामा हड्डी ठुलो भयो भने त्यो पनि धेरै ठक्कर खाने योगहरू रहन्छ। चारैतिरबाट ठक्कर खाएर 35 वर्ष या 40 वर्ष पछाडि मात्रै व्यक्तिको भाग्य उदय हुने योग देखिन्छ। अब त्यस्तै यदि पुरुषको कुरा गरौँ, यहाँनिर तपाईँको एकदमै धेरै रौँहरू छ र प्रत्येक औँलामा रौँहरू छ, प्रत्येक औँलामा रौँहरू छ यो, अनि यो भागदेखि माथितिर रौँहरू छ, अन्त रौँहरू छैन भने यो पनि लक्ष्मीले बास गरेको योग हो। यो पनि एकदमै राम्रो पैसा कमाउने योग हो, तर खुट्टामा पसिना आउन चाहिँ भएन है। पसिना आयो भने नराम्रो मानिन्छ, पसिना आउने खुट्टा चाहिँ नहुन पर्यो र रौँहरू आएको र एकदमै खुट्टा एकदमै राम्रो देख्दा चिटिक्क परेको छ भने त्यो अत्यन्तै राम्रो मानिन्छ। तर कतिपयको एकदमै धेरै रौँहरू हुन्छ, एकदम खुट्टैभरि रौँहरू भएको अवस्थामा अलिअलि त फरक परेन, खुट्टैभरि रौँहरू भएको अवस्थामा त्यो पनि एउटा नकारात्मक साइन हो भनेर बुझ्न सकियो। अब यो सँगसँगै अब यो खुट्टाको पनि यो तिघ्राहरू, यो भागहरू है, यो तलबाट एकदमै मसिनो हुँदै हुँदै मोटो हुँदै हुँदै गयो भने यो अत्यन्तै राम्रो मानिन्छ। र कतिपयको केसमा के हुन्छ भने यो यसरी गयो अनि एकदमै एउटा सिधा बराबर प्यारालाल हुन गयो खुट्टा भने यो त्यति राम्रो मानिँदैन। एकदम तलबाट मोटो हुँदै हुँदै जान पर्यो र बिचमा गएर फेरि यसरी गएर टुङ्गिन पर्यो। खुट्टा जति सक्यो तल यो फेद, यो त मोटो भए एकदमै राम्रो, खुट्टाको पाइतला मोटो हुन पर्यो हैन, तर यो फेद एकदमै मसिनो र यो माथितिरको मोटो हुँदै हुँदै गएको छ भने जति मोटो माथितिर हुँदै गएको छ त्यति नै व्यक्तिको इन्कमको सोर्सहरू बढ्दै जान्छ र पैसा कमाउने अवसर प्राप्ति हुँदै जान्छ भनेर बुझ्न सकिन्छ। अब त्यस्तै यहाँनिर खुट्टामा यो रौँहरू छ, यो रौँहरू एकदमै धेरै हुन्छ, यो पुरुषहरूको बढी जसो हुन्छ। यदि यो रौँहरूलाई एकदमै ध्यान दिएर एकदमै जुम गरेर हेर्नुभयो भने यहाँनिर रौँ उम्रने एउटा ठाउँ भेटाउनुहुन्छ। यदि त्यो रौँ उम्रने ठाउँमा एउटा नर्मल मानिन्छ, दुईवटा रौँ या तिनवटा रौँसम्म पनि तपाईँको एउटा रौँकूपबाट रौँहरू निक्लिएको देख्नुभयो यदि छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई कहीँ न कहीँ कतै न कतै कुनै कुराको राजयोग प्राप्ति छ भनेर बुझ्न पर्छ। र कतिपयको केसहरूमा तिनवटादेखि माथि त 4, 5, 6वटा पनि निक्लिएको देख्न पाइन्छ। यस्तो अवस्थामा एउटा रौँकूपबाट 6वटा रौँ निक्लियो भने त्यसलाई राम्रो मानिँदैन, त्यो पनि दरिद्रीले छोएको योग मान्न सकिन्छ। र कतिपयको एकदमै धेरै पातलो लाइनहरू, एकदमै धेरै पातलो रौँहरू हुन्छ खुट्टामा, एकदमै धेरै पातलो रौँहरू हुने र खुट्टा एकदमै सुकेको स्थिति रहन जान्छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै स्ट्रङ हुन्छन्, एकदमै बलियो हुन्छ, तिनको हड्डी अत्यन्तै एक्टिभ हुन्छ, एकदम बलियो हुन्छ भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। त्यस्ता व्यक्तिहरू सुरा स्वभावका हुने गर्छन्। अझ विशेष गरिकन रौँ नभएको, हैन, रौँ नभएको मसिनो रौँहरू, सानो सानो रौँहरू देखिने र खुट्टा अत्यन्तै धेरै मोटो भएर अगाडि गएको छ भने यस्ता व्यक्तिहरू हिम्मतिला स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू युद्धमा गयो भने युद्ध जितेर आउँछन् भनेर पनि उल्लेख भएको देख्न पाइन्छ यो खालको साइनहरूले। अब कतिपयको केसहरूमा यहाँनिर एकदमै धेरै रेखाहरू जेलिएको स्थिति देख्न मिल्छ खुट्टामा, है, जस्तो कि हैन, यहाँनिर एकदमै धेरै रेखाहरू जेलिएको स्थिति देख्न मिल्छ, कसैको डल्ला डल्ला परेको स्थितिहरू पनि खुट्टामा देख्न मिल्छ। अब यस्तो अवस्थामा व्यक्तिले अलिकति बुढेसकालमा स्वास्थ्य स्थिति नकारात्मक हुन जान्छ, नराम्रो हुन जान्छ भनेर थाहा पाउन सकिन्छ। यी लाइनहरूले असर गर्ने चाहिँ होइन, यी डल्लाहरूले असर चाहिँ गर्दैन। यो अब कुनै साइन्टिफिक इफेक्ट पनि हुनसक्छ या हेल्थ इस्यु पनि हुनसक्छ, तर हाम्रो शास्त्रमा चाहिँ उल्लेख भएका कुराहरू हजुरलाई मैले जानकारी दिएको हो। यो चाहिँ अब हेल्थ इस्यु हुनसक्छ, चेकअप गर्दा ठिक पनि होला, तर यो नसाहरू चाहिँ बल्झिएको छ, घुमेको छ भने त्यो त्यति राम्रो मानिँदैन। त्यो भनेको रेखाहरू छिन्न भिन्न भयो, सरी नसाहरू छिन्न भिन्न भयो, त्यो चाहिँ टाढा टाढा गयो, त्यो चाहिँ अस्तव्यस्त भयो भन्ने बुझियो। त्यस्तो अवस्थामा पनि राजयोग प्राप्ति हुँदैन। त्यस्ता व्यक्तिहरूले 55 वर्ष पछाडि एक्लो हुनुपर्छ, एक्लै बस्नुपर्छ भनेर पनि शास्त्रहरूमा उल्लेख गरिएको छ। धन सम्पत्ति कमाउँछन्, त्यस्ता व्यक्तिहरूले धन सम्पत्ति कमाउँछन्, नकमाउने चाहिँ होइन। अत्यन्तै धेरै मेहनती स्वभावका हुन्छन्, एकदमै धेरै शारीरिक मेहनत गरेर पैसा कमाउने योग बनाउँछ। तर पनि बिस्तारै बिस्तारै उमेर बढ्दै गयो भने एक्लोपन पनि बढ्दै जाने योग देख्न सकिन्छ। यस्तो अवस्थामा यस्ता व्यक्तिहरू अत्यन्तै धेरै मेहनती स्वभावका पनि हुने गर्छन्। अब कतिपयको केसहरूमा खुट्टाको बिच सेन्टरमा कोठीको साइनहरू हुन्छ, यसरी कोठीको साइनहरू हुन्छ, हैन। अब यस्तो कोठीको साइनले व्यक्तिमा चाहिँ सकारात्मक प्रभाव पार्ने गर्छ। यस्ता व्यक्ति यदि यो बुढी औँलाको साइडमा यतातिर साइडमा कोठी छ भने लग्जरी लाइफ प्राप्तिको योग अत्यन्तै मिठो हुन जान्छ, एकदमै राम्रो लग्जरी प्राप्तिको योग हुन जान्छ। अनि पैतलामा कोठी छ भने, तलतिर भागमा कोठी छ भने यस्ता व्यक्तिहरू यात्रा अत्यन्तै धेरै बिना कामको यात्रा हुन जान्छ, बिना पैसाको यात्रा हुन जान्छ, हैन। कुदेको कुदे कुदेको कुदे त्यो कन्डिसन, घुम्न मनपर्छ यस्ता व्यक्तिहरूलाई। अब माथितिर कोठी भएको व्यक्तिहरू काममा हिँड्छन्, अत्यन्तै धेरै यात्रा गर्छन्, तर पैसा कमाउनको लागि यात्रा गर्ने गर्छन्, नेम कमाउन, फेम कमाउनको लागि यात्रा गर्ने गर्छन्। यहाँनिर कोठी, यहाँनिर रौँ एउटै मानिन्छ है, यो फरक चाहिँ होइन, उस्तै उस्तै फल दिने गर्छ। अब यी नै हुन् खुट्टाबाट गरिने भविष्यवाणीहरू। अब आउने भिडियोमा हामीहरूले खुट्टाको गाँठाबाट या माथिको तिघ्राहरूबाट के कस्तो भविष्यवाणी गर्न सकिन्छ, कस्तो फल प्राप्ति हुन्छ भन्ने कुरामा जानकारी दिनेछौँ। बिस्तारै बिस्तारै हामीहरूले शरीरको प्रत्येक अङ्गहरूको फलादेश हजुरलाई जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला। नमस्ते, राधे राधे।